के योजना ल्याउनु बोल्लो हेरौँ त।
थोरै अध्ययन गर्दैछ
अब अध्ययन त गर्ने समय मसँग हुँदैन होइन।
हजुरको जो आइडिया हुन्छ नि त्यहाँबाट।
ल, अध्ययन गर्ने टोपी त ए काम त अब तपाईँहरू राम्रै गर्नुहुँदै
उता त्यो ईश्वरी मार्ग तलतिर पुल छ नि,
बस्नुपर्छ हजुर, बोलाउँछु म, बस्नुपर्छ, तलैबाट बोलाउँछु। सिधा बस्नु, सिधा सिधा बस्नु। के ढेसिराख्नु त नि, भन्नु न।
ईश्वरी मार्ग, ईश्वरी मार्ग त तलतिर हजुरले त्यो मिस्त्री लाउनु भएको छ, तलतिर त्यो पुल छ नि जाने बाटो। सबैभन्दा पहिले त उहाँहरूको
होइन, सबै एकैचोटि हो कि?
ए हो।
यता ठाउँसँग तपाईँको लागि स्पेसल।
आसन ग्रहण खालि मुखमा आसन है। ल आसन ग्रहण। भन्नु त के भयो? नेपाल रङको माथि त्यो जग्गा खरिदको पेपर हो यो चाहिँ।
धनी पूर्जा कति कति कट्ठाको दाजु
यो एउटा 27 धुरको, एउटा 10 धुरको।
यो माथि सुमिना पारुङको लागि धनी पूर्जा आइसकेको छ दाजु?
अझै यो अहिले यो मान्छे त्यो भन्जारलाई बोलाउनु पर्ने छ, दिनुपर्ने छ पैसा। अनि अझै त्यो जग्गा अझै खरिद नपुग्ला जस्तो भयो स्पेस, किन सबै जातित्वको झल्काउने ठाउँ पनि त बनाउनु पर्यो। यसो भान्जा भान्जीहरू आएर सोही सोही नाच्ने, च्याब्रुङ नाच्ने, चण्डी नाच्ने। जम्मा चाहिँ अहिले लगभग 1 बिघा 8-9 कट्ठा भइसक्यो होला। अब रह्यो
सुमिना पारुङको लागि।
6-7 कट्ठा बाँकी रह्यो। बनाउनु पऱ्यो नि। अनि पछि तपाईँको कम्पाउन्ड हाल्दै निकै खतरा हाल्नु पऱ्यो कम्पाउन्ड।
तपाईँ के छ?
त्यो जग्गावालाहरू बोलाउँछु।
तपाईँ के छ? किन आउनुभयो भनेको त? आउनु
सर नमस्ते।
न।
सर मेरो यो यस्तो
ऊ त्यहाँ अगाडि आउनु। सिधा बस्नु, सिधा, नढेसी नढेसी, सिधा बस्नु, ल बस्नु।
जन्म दर्ता छैन सर।
ओके, के भएर छैन? के भएर छैन?
मेरो बाबुआमाले नै नबनाइदिएको, जन्म दिए, जन्म दर्ता न।
ओके, ल बुझेँ बुझेँ, भयो, पुग्यो मलाई, बुझिहालेँ बुझिहालेँ। तपाईँको सुन्दै
अघिल्लो एउटा
के हो?
यो हाम्रो संस्थाको खेलकुद नयाँ वर्ष पनि खेल्न लागेको थियौँ।
ओके,
अघिल्लो वर्ष हजुरको एउटा शुभकामना राखेको थियौँ। के छ तपाईँको अनुमतिको लागि आफै
एकजना के अरे ऊ आउनु भएको छ, व्यक्ति आउनु भएको छ, नागरिकता छैन, खोइ के छ छैन भनेर त्यहाँ पठाइदिन्छु, राम्रो बुझाइदिनु ल। नाम के हो?
मेरो देवी कटुवाल हो।
नाम के हो तपाईँको? देवी कटवाल भन्ने मान्छे। ल तल आउँदै, त्यहाँ आउँदैछ, त्यहाँ मजाले बुझाइदिनु, सबै बुझाइदिनु, क ख ग घ सबै लेखेर बुझाइदिनु, बुझ्ने गरी। ल ल
तपाईँको
जानुहोस् तल, नम्बर 1 नम्बर कोठामा जानुहोस्, 1 नम्बर कोठामा जानु तपाईँ, तल प्रशासनमा। ल 1 नम्बर कोठा के हो?
यो हाम्रो इन्जिनियरिङ प्रपर्टिजहरूको संस्थाहरूको चाहिँ प्रोजेक्ट
ओके ओके ओके, तल के छ?
राखेको थियौँ। हजुरको पनि राखेको।
किन आउनुभयो? नमस्ते।
यो घर बनाउनुको लागि
अच्छा, कहाँबाट?
यहाँ सदरमा।
नमस्ते।
योजनामा आवश्यकतामा जानुभयो।
योजना सुरु छ।
यो सर नमस्कार।
ल एकछिन भेटौँ न तपाईँ। के हो यो?
यो आइएमसिआईको सचेतना कार्यक्रम।
के को?
आइएमसिआई सम्बन्धी भनेको यो 5 वर्ष मुनिको बच्चाहरूलाई बिरामी भयो भने हेल्थ पोस्टमा ल्याउने, यो औषधिहरू चाहिँ निःशुल्क पाउँछ भनेर सचेतना कार्यक्रम सञ्चालन गर्छ।
त्यति सचेतना पनि छैन। के गर्छन् त्यो कार्यक्रम? कसरी हुन्छ सचेतना?
त्यसमा चाहिँ स्वयंसेविकालाई इन्भल्भ गराएर उहाँहरूले चाहिँ आमा समूहसम्म चाहिँ यो कुराहरू चाहिँ लानुहुन्छ।
भेटौँ। के हो यो?
यो मिस्त्रीको
किन चाहियो
त्यहाँ अस्ति आएको थियो कि टोप मात्रै लाग्नु बाँकी छ।
निरीक्षण गरी तल भेटौँ एकछिन, भेटौँ भेटौँ त। के पो भन्नुभयो?
त्यो तल त्यो ईश्वरी मार्ग तलतिर पुल छ नि,
बस्नुपर्छ हजुर, बोलाउँछु म, बस्नुपर्छ, तलैबाट बोलाउँछु। सिधा बस्नु, सिधा सिधा बस्नु। के ढेसिराख्नु त नि, भन्नु न।
ईश्वरी मार्ग त तलतिर हजुरले त्यो मिस्त्री लाउनु भएको थियो, तलतिर त्यो पुल छ नि तलतिर जाने बाटो लोकप्रिय मार्ग जाने अस्ति आएको हजुर।
ए लोकप्रिय मार्गमा, अच्छा हस्, कति?
त्यहाँनिर
खोइ मैले ऊ भनेको थिएँ कता इन्जिनियरले।
त्यहाँ हजुर त्यहाँ स्थानीय हजुर।
तपाईँ चाहिँ को हो? तपाईँको त्यहाँ स्थानीय? कति लाउनु पर्ने? ए 26। बस्नु।
सर नमस्कार सर।
नमस्ते। ल
यो।
यो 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 ड्राफ्ट गरिदिनु ल। यो
उहाँ चाहिँ एमएम प्लास्टिकबाट आउनु भएको छ कि जुन त्यो अस्ति एउटा थियो नि सर, पाइपको
ए कुन चाहिँ? अब नगरौँ, चाहिँदैन, भयो, चाहिँदैन
5 किलोमिटरको। अनि अब टेन्डर उहाँहरूले त गरिसक्नु।
है, चाहिँदैन भयो। के त चाहिने बेला दिँदैन, नचाहिने बेला बेकार गर्नु।
त्यो अस्ति परदेखि नै हाम्रो यो
ल सकियो ल। के हो यो?
यो डोरीहरूको हो सर,
चाहिएन सर, सकिसक्यो अब योजना के गर्नु? अस्ति चाहिएको बेला ल्याउँदैन। यहाँ कस्तो हाहाकार भयो, के भयो, घर बर्बाद भयो।
यो पानीको सर, यो
कति हो यो? के हो यो?
त्यो अस्ति पानीहरू जो थियो नि सर।
पानी त दाताले पनि खुवाएन र।
दादाले त खै ओर्डर खानामा भयो भने यो अलिकति यो बल्टु र तार अलिकति बिजुलीको चाहिने छ कि त्यो फिनिसिङमा, त्यही अहिले गरिराखेको ठाउँमा, त्यही भएर त्यो आवश्यक छ
कस्तो मैले भन्दैछु के हो? कहाँको? ल ओके। ल तपाईँ तिनजना आउनुहोस् दिदीहरू बहिनीहरू।
सर। अब सरले त्यही भन्नुभयो कि।
त्यो अब किनेर योजना सकिसक्यो अनि के गर्नु हो त्यो पाइप लिएर अब?
अनि सर हामीलाई त्यो जानकारी हामीलाई हामी त अस्ति नै पठाइसक्यौँ सर, अब नयाँ फेरि थुपारेर राखेका छौँ।
किन राखेको त थुपारेर?
अनि यहाँबाट
त्यो चाहिँदैन अब हामीलाई। के गर्नु त त्यो अब के अरे लगन पछिको पोते बिहे भइसक्यो अनि पोते किनेर ल्याएको जस्तो होइन र?
हामीले चाहिँ रेगुलर चाहिँ फलोअप गरेको छौँ, पठाइदिनु पनि भन्नु भएन कि पठाइदिनु भयो हामी पठाइहाल्थ्यौँ।
होइन, उहाँहरूको सेकेन्ड टेन्डर भएकोले गर्दा पनि अब तपाईँको टाइम पनि हुन्छ होला।
ओके।
त्यसमा पनि हामीले पनि अब भन्ने कुरामा तपाईँको अब एग्रिमेन्टै भएको छैन, त्यो नभएपछि भोलि फेरि ल्याएर पनि अब एग्रिमेन्ट नगरेपछि त हामीलाई पनि समस्या होइन।
हजुर।
9 नम्बर तल।
त्यही भएर परियोजना आउने बित्तिकै अब एसेट आउने बित्तिकै हामी रेगुलर फलोअप गरिरहेको थियौँ, कसरी पठाउँछ के गर्छ, बनाउनु स्टार्ट गरिसक्यो।
अब नगर्नु के अरे, त्यही त योजनै सकियो कि के गर्ने त्यो भनेको कि योजना सक्यो त अनि ल्याइसक्यौँ पाइ त्यस्तो हो।
दिन आएपछि डाइरेक्टरसँग हाम्रो रेगुलर कुरा भइरहेको थियो।
अब म आउँदैछु,
जेसिबी आइपुगेन सर त्यहाँ?
अघि गयो होला नि।
हेलो, त्यो एउटा सुँगुर, हजुर होइन, त्यहाँ एउटा सुँगुर टोकेर के गर्न खोजेको कि त्यही भएर।
9 नम्बर पठाएँ। के अरे ल दुईजना हेरौँ, बहिनीहरू दिदीहरू।
सर नमस्कार।
योजना माग्न आएको होला होइन,
योजना माग्नु भन्दा नि परेको चाहिँ फेरि लागु कार्यान्वयन गरौँ होला भनेर।
दिनु आएको? ए के हो यो?
आउँदैछ सर।
माथि योजना लेखिदिइसकेँ।
सर, अनि हाम्रोमा के एउटा फलामको गेट बल छ कि, त्यो फलामको गेट बल छ यहाँ बुझाउनु होला भनेर।
गेट बल्ब किन
अनि हामीलाई काम भएन नि त त्यो,
किन के को लागि गेट बल्ब किन किनेको?
हाम्रो लागि होइन, पानीको गेट बल छ।
किन त किन किनेको तपाईँले?
अनि किनेको भन्नाले पहिला नै किरण राई सभासद भएको बेला हामीले माग गरेर ल्याएको थियो। अनि अहिले हामीलाई त्यसो काम आएन।
त्यो पानीको गेट बल्ब एउटा पार्क बनाउनु, बिचमा राख्नु, हेर्नु आउँछ मान्छे।
त्यो बनाउने ठाउँ पनि हुनु पर्यो नि त, त्यही
हो त।
आउनु छैन।
भएर बुझाउँ होला यहाँ खानेपानीलाई
ए बगरतिर बनाउनु नि, बगरको छेउछाउतिर बनाउनु, बगरको छेउछाउमा थुप्रो चल्छ हिजो आज
भनेपछि त्यसो काम छैन हो नगरपालिकालाई पनि। पानी अफिसलाई पनि काम छैन।
छ। ओ के अरे ऊ
त्यसो हो भने त हामी फ्रीमा होइन जसो जसो गर्दा पनि भइहाल्यो नि। लु भन्नुहोस् भट्टराई सर, त्यो एउटा पानीको गेट बनाइदिनु कि हामीलाई।
यता सम्पर्क गर्नु न ल। ल दुईजना बाहिर गएर गफ गर्नु, बाहिर गएर गफ गर्नु, बाहिर गएर गफ गर्नु,
उहाँलाई के गरौँ अहिले भन्नु कि?
ए हुन्छ, हस्।
मैले भनिसकेँ त। के अरे के छ,
नमस्ते।
के को लागि?
धरान 18को बक्सिङको टोली आएको छ। नमस्कार सर।
नमस्ते।
सर, योजना लिएर यो
के योजना ल्याउनु बोल्लो हेरौँ त।
थोरै अध्ययन गर्नुहोस् सर, 5 मिनट टाइम।
अब अध्ययन त गर्ने समय मसँग हुँदैन होइन।
अनि हजुरको जो आइडिया हुन्छ नि त्यहाँबाट
ल अध्ययन गर्ने टोली त ए काम त अब तपाईँहरू राम्रै गर्नुहुन्छ के अरे।
यो चाहिँ हाम्रो एउटा संस्था पऱ्यो हजुर होइन, यो चाहिँ धरान बक्सिङ भनेर हाम्रो एउटा संस्था दर्ता गरेर
एकचोटि लेखामा जाउँ त, कुनै राय के दिन्छ लेखामा जानु ल।
हुन्छ हुन्छ हजुर।
Thank you. हो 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 ल लानु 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 ल नगर प्रहरीलाई भन्नु ल, सुदर्शनलाई भन्नु
अनि जाली सुरु गरिहाल्छ सर।
11 पनि स्टप भयो, हामीले पनि भर्नु त्यो हाम्रो उयो भएर के अरे माथि र तल गर्दा अनि अहिले भरे पनि लाउने
न। के भएर विद्याटोलमा गएन पानी? ल अब दिइहाल्छ त्यहाँ ल, सबै कुलो बनाएर दिनु, कुलो बनाएर दिनु, अरूतिर मारेर दिनु ल।
हस्।
सुन्नु हजुर के छ, के गर्दै गरेको,
यो इजिङहरू सकेर ग्राभल मिसिटी हालेर समाएको थियो। अब रोलर
के थोक चाहिएको? जेसिबी रोलर ल नगर प्रहरीसँग समय मिलाउनु ल।
रोलर
आउनु छ। त्यो टेबल पनि त्यस्तो छ हाम्रो, के गर्ने खोइ के छ के छ के हो? 9 नम्बर ल
किन बस्नु? मेरो बाबु त आउनु मानेको थिएन, तपाईँसँग फोटो खिच्नु भनेको
भाइ, अब मान्छे नपठाउनु एकछिन ल, यो सकेर मात्र।
मेरो यो घर नम्बर छुटेको थियो सर। यो
ओके बुझेँ,
बाबु फोटो खिच्नु मिल्छ मिल्दैन सर? खिच्छु भनिरहेको थियो।
खिचौँ ल।
ल आऊ भाइ छिटो।
आऊ यता।
ल, यो तपाईँ 9 नम्बर कोठामा जानु ल। कतिमा पढ्छ?
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.